कथाकार रियज अर्यालद्वारा लिखित कथा पीडाको ग्रहणको वाचनमा म जीएम शर्मा विवेकको हार्दिक स्वागत तथा नमस्कार। कथा यसरी सुरु हुन्छ। जीवन केवल एक रङ्गमञ्च त रहेछ नि, जहाँ समयको निर्देशनमा कहिले संयोगात्मक नाटक मञ्चन गरिन्छ त कहिले वियोगात्मक। नाटकको मुख्य लक्ष्य सन्देश सम्प्रेषण गर्नु त हो नि। सोही अनुरूप हामीले जीवन नामक रङ्गमञ्चमा अभिनीत नाटकमा कहिले सुखको बिगुल फुक्दै आफ्नो खुसी सम्प्रेषण गरिरहेका हुन्छौँ त कहिले दुःखका उच्छ्वासका मार्फत आफ्नो पीडा सम्प्रेषण गरिरहेका हुन्छौँ। अनिर्धारित एवं अनिश्चित जीवन नामक रङ्गमञ्चमा आफ्नै गतिले मञ्चन हुँदै थियो। रनविर नामक पात्रको आगमनसँगै जीवनरूपी सागरमा अकल्पनीय दुःखका ज्वाराभाटहरू देखा परे। ती छालाहरूले मलाई बग्रेठो झैँ बगाउँदै डिप्रेसन नामक अनिश्चित गन्तव्यमा ल्याएर छाडिदिए। रनविर, यो नाम कति कर्णप्रिय छ। उसलाई देख्दा म उसलाई नयनप्रिय पनि लागेको थियो। हो, यो त्यही नाम हो जसलाई मैले आफूभन्दा पनि धेरै माया गर्थेँ, तर उसको विश्वासघातले मेरो नयनले मात्र नभई मेरो मुटुले समेत छल पाएको पुष्टि गरिदियो। एक दिनको कुरा हो, म टिकटक हेर्नमा मग्न मस्त थिएँ। टिकटकमा गुन्जिएको त्यो मिठो गीतलाई आफूलाई ढालेँ र त्यहाँ आफूलाई राम्रो पाएकोले स्टोरीमा हालिदिएँ। स्टोरीमा रियाक्टको बहार त जारी नै थियो। अचानक रनविर नामको आइडीबाट रातो दिलको इमोजी सहित हाइड पार्क हो भनेर प्रश्न सोधिएको रिप्लाई आयो। मैले सहजै भन्ने प्रतिक्रिया जनाएँ। त्यो टिकटक भिडियोले बीजारोपण गरेको बोलचाल मित्रतामा परिणत भयो। सदा झैँ हामी बोलिरहेका थियौँ त्यो दिन पनि, र उसले आज डेयर गेम खेलौँ न है भन्यो। मैले सहजै स्वीकारेँ। मलाई प्रपोज गर्नुपर्ने चुनौती आएसँगै I love you भन्दै तिम्रै लागि हो भने ज्यानै दिउँला भन्ने गीत गाइदिएँ। उसले पनि मलाई के तिमी चिन्की र मिन्कीमा मम्मी बन्छौ रञ्जना भनी हँसिलो पारामा प्रस्ताव राख्यो। सायद त्यो पल प्रेम प्राप्तिको लागि पहिलो सङ्केत ठहरियो र त्यस पलदेखि नै ऊप्रति अझै धेरै माया र विश्वास गर्न थालेँ। त्यो पलपछि हामी एकअर्कासँग झन् नजिक भयौँ। माया भएमा भौतिकता केवल एक शब्द मात्र रहेछ भन्ने आभास मलाई हाम्रो सामिप्यता बढेपछि मात्र थाहा भयो। हामीले एकअर्कालाई भेट गर्ने निर्णय गऱ्यौँ। हामी सधैँजसो कुरा गर्थ्यौँ। कुरै कुरामा मैले हामी भेट्ने त्यो मिठो पल कस्तो होला है, म हजुरलाई भेट्ने कति आतुर छु भने। मैले पठाएको यो म्यासेजले उसमा के जादु चलाएको नि, ऊ राति 12 बजी मलाई भेट्न आयो। बाबा कामबाट फर्कने बेला भयो, हामीलाई यो अवस्थामा देख्नुभयो भने के भन्नुहोला भन्ने सङ्कोच र उसँग पहिलोपटक भेट्दाको खुसी मनमा अन्तर्द्वन्द्व गर्दै थिए। ऊ मेरो गालामा हात चलाउँदै प्रेमलाप गर्दै थियो। म भने उसका हातहरूलाई प्रेम देखाउन अझै अग्रसर थिएँ। त्यसै क्रममा उसको हातबाट चुरोटको गन्ध आयो। चुरोट खानुहुन्छ हो भनी मैले सोधेँ। उसले केही हिचकिएको भावमा छैन भन्यो। मेरो हजुरबाबाले चुरोट खानुहुन्थ्यो र मलाई यसको गन्ध याद छ भनेर मैले भन्दा अघि ट्राई गरेको थिएँ भनी स्वीकार्यो। म उसँग घुर्कँदै यदि चुरोट खान्छु भनेर बताउन आएको हो भने उसले यता हेर न, तिमी भन्छु भनेपछि छोइहाल्छु नि भन्यो। उसले यसो भन्दा रिसाउने हक उसको त छँदैछ, तर मेरो फकाउने हक नगुमोस् भन्ने मनमा नै विचार्न थालेँ। त्यस रात चुरोटलाई होइन, मलाई छोड्ने कुरा गरेको रहेछ। म मौन रहेको देखेर उसले गालामा चुम्बन गर्न खोज्यो र मैले यस्तो गनाएको मुख भनेर प्रतिक्रिया गरेँ। त्यो प्रतिकारमा पनि प्रेमिल भाव पाएर होला उसले मेरो ओठमा चुम्बन गरिदियो र म उसको चरणमा पर्न पुगेँ। भोलिपल्ट हाम्रो निर्धारित समयभन्दा केही ढिलो भेट भयो। भनिन्छ नि, प्रतीक्षाको फल मिठो हुन्छ। प्रतीक्षापछि रूपी फल पाएँ जुन मेरा लागि मिठो कहलियो। हामी त्यो दिन थुप्रै ठाउँ घुम्यौँ र जुन स्मृतिमा अझै ताजा छन्। सिमसिमे पानी र चिसो स्याठले मौसम चिसो बनाएको थियो, तर ऊ मेरो र म उसको आलिङ्गनमा लुप्त भएर तातिएका थियौँ। उसको आगमनसँगै जीवन नामक प्लेटफर्ममा प्रेमको आगमन भइसकेको थियो। आफ्नो गन्तव्य पुग्नलाई रेलको प्रतीक्षा गरेको क्रममा जीवनको प्लेटफर्ममा आएको प्रेमलाई पूर्णता दिने आशयले अब बिहे कहिले गर्ने त भनी सोधे। उसले अब स्नातक सकेर टिआर अप गरेपछि सहजै उत्तर दियो। उसको कुरा गराई व्यवहार लगायत हरेक कुराले प्रतिफल उप्रति आकर्षण बढाउँदै थियो। बिस्तारै हामी एकअर्काको परिपूरक हुन पुग्यौँ, जसले चुम्बनका विपरीत ध्रुवहरू एक आपसमा जोडिएका हुन्छन्। त्यसै गरी नै हामी प्रत्येक भेटमा हामी अङ्गालोमा बाँधिएका हुन्थ्यौँ। वास्तवमै तिम्रो अङ्गालोमा बेनिँदा मैले आफूभित्रको म गुमाइसकेको हुन्थेँ र ममा तिमी खोज्थेँ। पीडाको महासागरमा पौडिएर आउँदा मन बिसाउने चौतारी प्रेमीको अङ्गालो हुँदो रहेछ। यसको अनुभूति पनि मलाई तिम्रो सामिप्यताले सिकायो।
अर्काको देशमा आएर यसरी भेटिरहनु त समय मिल्दैन थियो, तर समय मिल्नासाथ कसैको प्रवाह नगरी हामी कहिले रेस्टुरेन्ट त कहिले फिल्म हलमा भेट्ने गर्थ्यौँ। तिमीलाई मनपर्ने हर चिज मलाई पनि मन पर्न थालिसकेका थिए। म कुनै मानव निर्मित यन्त्रभन्दा कम थिइनँ। मेरो मालिक नै तिमी थियौ। तिमीले चलाए चल्थे, नत्र बन्द हुन्थे।
सांवरिया रे मोहे मारे नजरिया।
मैले घरमा हिम्मत र आँट बटुलेर आफ्नो कुरा राखेँ। अग्लो अग्लो हल्का दारी पालेको र हिस्सी परेको अनुहार भएकोले ऊ सबैलाई मोहित पार्न सफल पनि भयो। ऊ आफ्नो प्रेम सफल भएर विवाहमा परिणत होला भन्ने विश्वासले सहजै घरमा कुरा राख्न सकिन। तर नियतिलाई यो सायद मन्जुर थिएन कि हाम्रो तेस्रो भेटमा मैले आफ्नो घरमा हाम्रो प्रेमबारे कुरा राखेको र सबैले मानेको कुरा उसलाई बताएकी थिएँ। उसले आश्चर्य भावमा के भन्दैछौ तिमी, मैले बिहे गर्नु? एक महिना अगाडि यो मेरो रोजाइ हो भनेर देखाउँछु, मेरो अहिले बिहे गर्ने विचार छैन, उसले भन्यो। मैले आफ्नो परिवारले उसँग भेट्ने इच्छा जाहेर गर्नुभएको पनि बताएँ। दसैँमा घर गएको बेला हजुरबुवा हजुरआमासँग भेटाउने पनि कुरा गरेँ। ऊ मेरो प्रस्तावले अवाक भयो। उसँगको त्यो मौनताले मनभित्रबाटै चिरिएर आयो। म घर जाने बेलामा फेरि त्यही कुरा राख्दा उसले करैले सोचेर बताउँछु भन्यो। त्यस घटनापछि हामीबीच बोलचाल पातलिँदै गयो। उसले इग्नोर गरे झैँ महसुस गर्न थालेँ मैले। म एक दिन सजी सजाउँ भएर उसलाई भेट्न जाँदै थिएँ। भाइले अबोध भावमा, दिदी आफ्नो प्रेमीलाई भेट्न जान लागेकी है भन्यो। मम्मीले जिस्किएको भावमा यसको बोयफ्रेन्डले यसलाई ब्रेकअप दिइसक्यो भन्नुभयो। नियतिलाई यही मन्जुर थियो कि सायद यस्तै हुने सङ्केत दिइरहेको थियो। मौसम पनि इसारा दिएर बदलिन्छ, तर ऊ एकाएक त्यसै बदलियो। मलाई विश्वास लागेन। उसलाई मेरो लागि समय हुनै छाड्यो। ऊ जो मेरा हरेक साना साना कुरामा प्रेम भाव पाउने गर्थ्यो, त्यही कुरामा ऊ झर्किन थाल्यो। उसले म विदेशमा आएर विदेशी जीवन जिउन चाहन्छु, मेरो मायामा के कमी थियो र जो ऊ यसरी एकाएक मेसिन उन्मुख जीवनबाट आकर्षित हुन थाल्यो। समय कहिले प्रिय लाग्दो रहेछ त कहिले निष्ठुर। उसँगै हुँदाको समय मलाई अत्यन्तै प्रिय लाग्थ्यो, तर यो एक महिनाको अन्तराल जसमा उसले मलाई इग्नोर गरिरह्यो, त्यो समय मलाई निष्ठुर लागेको छ। पहिले म बोल्नु अगावै सबै कुरा बुझ्ने हो, अहिले मेरो हाँसोभित्रको रोदन किन बुझ्दैन? उसको व्यवहारदेखि उसको मायामा विष भएको कुरा आकलन गरिसकेकी थिएँ, तर उसको मायारूपी विष पिलाउने अन्दाज यति मिठो थियो, मैले इन्कार गर्न सकिनँ। समयको बहावसँगै मेरो जन्मदिन पनि आयो। उसले मेरो जन्मदिनमा भेट्न आउला वा केही सरप्राइज देला भन्ने आश गरेकी थिएँ, तर उसँग फोन गर्ने समेत समय भएन। उसको यो गराइले मन नराम्रोसँग कुँडियो। जन्मदिनको शुभकामना दिन पनि लायक सम्झिएनौ मलाई तिमीले। मेरो निम्ति अरू तिमीले केही नगरे पनि प्रिय, कसैको मनमा साँचो प्रेम गर्न हुन्न रहेछ भन्ने डर नबनाइदेऊ भन्ने कामना गर्छु। भनिन्छ जन्मदिनमा गरिएको कामना पुरा हुन्छ अरे, र मेरो यो कामना पुरा होस् भन्ने पनि चाहन्छु। ऊ पहिले चाहिँ अबेर रातिसम्म अनलाइन आउने गर्थ्यो। सायद उसले प्रेम नामको अध्यायमा नयाँ पात्र फेला पारेको थियो। मसँग ऊ बोल्नै छाडेको थियो। उसको यस्तो अप्रिय व्यवहारले म एकान्त प्रेमी बने, तर एकान्तले पनि उसकै याद दिलाउन थाल्यो। म एकान्तमा बसेको बेला पछाडिबाट आई म को हुँ भन्ने ऊ म त तिम्रै हुँ कहिले भनेन। त्यो घटना सम्झिएर अहिले मेरो मुटु चिरिँदै आएको छ। ए दिल, थोरै हिम्मत त गर, तर म मिलेर उसलाई भुलिदिउँ भन्दा समेत यो दिल उसकै भएकोले त्यति सजिलै उसलाई भुल्न मानेको थिएन। भनिन्छ नि, मायाले जिन्दगी बदलिन्छ, कसैको साथ मिल्यो भने पनि या कसैको साथ मिलेन भने पनि। तर नियतिलाई कसैको साथ नमिल्दा मेरो जिन्दगी बदलियोस् भन्ने मन्जुर थियो होला। त्यसैले त आफ्नो प्रिय व्यक्तिलाई समयले अप्रिय बनाइदियो। म उसको रिप्लाईको लागि रातभर कुर्न थालेँ, तर अह, मेरो म्यासेजको रिप्लाई दिनु उसले जरुरी सम्झिएन होला। ढुङ्गा बोल्थ्यो होला, तर ऊ अह कदापि बोलेन। आफूलाई लुकाउन दिउँसो हाँसोको सहारा लिन्थे, तर राति सिरानी भिजाई आँसुको। सिरानी पनि बोल्न सक्ने हुँदो हो त भन्दो हो, भुलेर जानु निष्ठुरीको यादमा कति रुन्छेस्। तेरा आँसुले रुच्दा रुच्दै मेरा आँखा समेत भरिसके। मनको घाउले नपुगेर होला शरीरका अङ्ग प्रत्यङ्गलाई समेत चोट दिएकी छु। रातको निद्रा हराएर लाटो कोसेरो झैँ भएकी छु। सायद स्लिपिङ ट्याब्लेटले समेत मेरो व्यवस्था बुझेर होला मलाई निदाउन विवश गर्न असमर्थ छन्। सायद आमा बाबाले भने झैँ अथाह प्रेम गर्छौ भनी सोच्नु मेरो गल्ती थियो, तर तिमीले जसरी मलाई परिवर्तन गरेर गएको छौ नि, त्यसको लागि म कुन शब्दले आभार प्रकट गरौँ। हाँसिरहने मान्छेलाई रुन अभ्यस्त बनाइदियौ, हरेक पल बाँच्ने मान्छेलाई पल पल मर्न जो सिकाइदियौ तिमीले। ज्योतिषमय खुसहाल जिन्दगीलाई डिप्रेसन नामका काल कोठरीमा जाकिदियौ। तिम्रो भएर पनि तिम्रो हुन नसकेकी उही रञ्जना आलाप विलाप गरिरहेकी छे। कि तिमीलाई आफ्नो गहिराईप्रति अलिकति पनि आपत्ति छैन र रनविर? आफै मनन गरी हेर्नु अनि मलाई अवश्य बताउनु है। उही तिम्रो पागल प्रेमी रञ्जना।
मोहे मारे नजरिया